अभ्यास 7.1, 7.1, पेज नम्बर 103, पेज नम्बर 103। अब ध्यान दिनुहोस्, प्रश्न नम्बर 6 मा हामीलाई के भनेको छ भने सुकमानले प्रत्येकलाई रु 40 का दरले 50वटा बल्बहरू किनेछन् भनेछ। एउटा बल्बलाई उनले 40 रुपियाँमा किने र सबै बल्ब कतिवटा बल्ब किने भन्दा 50वटा बल्ब किने। किने भनेपछि के हो? क्रय मूल्य। के हो? क्रय मूल्य। अब हामीलाई दिएको कुराहरू हामी यहाँ लेख्छौँ। दिएको एकवटा बल्बको सिपी अर्थात् क्रय मूल्य, एकवटा बल्बको क्रय मूल्य सिपी बराबर रु 40, एउटाको मूल्य 40 रहेछ भने उनले चाहिँ 50वटा बल्ब किनेका रहेछन् भने हामीले निकाल्नु पर्ने हो 50वटा बल्बको क्रय मूल्य सिपी। क्रय मूल्यलाई हामी छोटकरीमा अङ्ग्रेजीमा सिपी भन्छौँ। एउटाको 40 परेपछि 50वटाको कति पर्छ भन्दा रु 40लाई यो 50ले गुणा गर्ने इन्टु 50 बराबर रु, हामीसँग यहाँ दुईटा जिरो छ भने दुईटा जिरो लेखिहाल्ने र 5ले 4लाई गुणन गर्दा 5 चौको 20। 50वटाको क्रय मूल्य कति पर्दो रहेछ? 2000 पर्दो रहेछ। त्यसै गरी हामीलाई अर्को फेरि त्यही प्रश्नमा के भन्यो भने प्याकेट खोलेर हेर्दा 15वटा बल्बहरू फुटेका रहेछन्। 15वटा बल्ब के भएको छ? फुटेको छ। अब फेरि के भन्यो भने 15वटा बल्बहरू फुटेकाले, 15वटा बल्बहरू फुटेको रहेछ। 15वटा बल्बहरू फुटेकाले बाँकी राम्रा बल्बहरू कति छन् त अब भन्दा जम्माजम्मी उनले कतिवटा बल्ब किनेका थिए? 50वटा बल्ब किने थिए। 50वटा कतिवटा फुट्यो? 15वटा फुट्यो। माइनस 15वटा गर्नु पर्यो है। ध्यान दिनु होला, उनले जम्मा जम्मी बल्ब कतिवटा किनेको? 50वटा। त्यसमध्येमा कतिवटा बल्ब फुट्यो? 15वटा। भनेपछि अब बाँकी राम्रा बल्बहरू कति छन् त भन्दा 50बाट 15 घटायो भने कति हुने भयो? 35वटा बल्ब अब राम्रा छन्। ठिक छ। अब ध्यान दिनु होला, फेरि यहाँ प्रश्नमा के भन्छ त्यतातिर, बाँकी बल्बहरू 60 का दरले बेचेछन् भन्यो। एउटा बल्बलाई कतिमा बेचे? 60मा बेचे भनेपछि बिक्री मूल्य हुने भयो। अब हामी यहाँ लेख्छौँ एकवटा बल्बको बेचे भनेकोले विक्रय मूल्य, विक्रय मूल्यलाई अङ्ग्रेजीमा छोटकरीमा एसपी लेख्छौँ, बराबर कति? 60। रु कति? 60। एउटालाई उनले कतिमा बेचे? 60मा बेचे। अब भने हामीसँग उनले बेच्ने बल्ब कतिवटा हो त? किनेको चाहिँ 50वटा हो, तर बेच्ने चाहिँ अब कतिवटा हो? 35वटा मात्रै हो। त्यसकारण 35वटाको कति हुन्छ भनेर निकाल्छौँ। 35वटा बल्बको विक्रय मूल्य एसपी बराबर हामी एउटाको रु 60 छ भने रु 60 इन्टु कतिवटाको निकाल्ने भन्दा 35वटाको गर्दा 35 अब बराबर रो, हेर्नुहोस् है, एउटा जिरो छ भने एउटा जिरो लेखिहाल्ने। अब त्यसपछि यो 6ले 35लाई गुणन गर्ने, 6 पञ्चे 30को शून्य हातमा लाग्यो 3, 6 3 18, 18मा 3 जोड्दा कति भयो? 2100 भयो, रुपियाँ 2100। अब हामीलाई के भन्छ यहाँ ध्यान दिनुहोला, उनलाई के कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लगाउनुहोस्। नाफा भयो कि नोक्सान भयो पत्ता लगाउने भनेछ, ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, हामीसँग के भयो भन्नुहुन्छ भने क्रय मूल्य, जम्मा क्रय मूल्य चाहिँ 2000 रुपियाँ, जम्मा क्रय मूल्य कति? 2000 रुपियाँ। र अब बेचेको विक्रय मूल्य उनले जम्मा जम्मी सबै बल्बहरू बेच्दा भएको चाहिँ कति? 2100 रुपियाँ। भने अब 2000 रुपियाँमा उनले किने, 2100 रुपियाँमा के गरे? बेचे। भने उनलाई नाफा भयो होला कि नोक्सान भयो होला? नाफा भयो। बुझ्नुभयो नि? किनभने किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भयो भने के हुन्छ? नाफा हुन्छ। के हुन्छ? नाफा। त्यसकारण हामीले अब नाफा निकाल्ने। अब नाफा, वास्तविक नाफा निकाल्छौँ हामी। वास्तविक नाफा, यो वास्तविक नाफा रुपियाँमा हुन्छ। वास्तविक नाफा केमा हुन्छ? रुपियाँमा। नाफालाई हामी छोटकरीमा पीले जनाउँछौँ। नाफा निकाल्नको लागि के गर्नुपर्छ भने विक्रय मूल्यबाट, विक्रय मूल्य एसपीबाट क्रय मूल्य सीपी घटाउनु पर्छ। क्रय मूल्य सीपी के गर्ने? घटाउने। अब विक्रय मूल्य कति हो त? विक्रय मूल्य हो 2100 रुपियाँ, रु 2100 माइनस क्रय मूल्य कति हो त? जम्मा जम्मी कतिमा किनेका थिए भन्दा 2000मा किनेका थिए। अब हामीले 2100बाट 2000 घटायो भने कति हुन्छ त? 100 रुपियाँ उनलाई नाफा भएको रहेछ। नाफा भयो भने हामी नाफा प्रतिशत निकाल्न सक्छौँ। नाफा भएपछि के निकाल्न सक्छौँ? नाफा भयो भने हामी नाफा प्रतिशत निकाल्न सक्छौँ। अब नाफा प्रतिशत निकाल्ने सूत्रबाट हामी सुरु गर्छौँ। सूत्रबाट नाफा पी प्रतिशत, नाफा पी प्रतिशत अर्थात् नाफा प्रतिशत बराबर यसको सूत्र के हुन्छ भन्दा वास्तविक नाफा वा नाफा पी अपनमा क्रय मूल्य, क्रय मूल्य, क्रय मूल्य भनेको किनेको मूल्य जसलाई अङ्ग्रेजीमा सिपी कस्ट प्राइसले जनाइन्छ, इन्टु 100%। अब नाफा हामीसँग कति छ भन्दा नाफा 100 रुपियाँ नाफा भएको छ, 100 अपनमा क्रय मूल्य कति छ, उनले कतिमा किनेका हुन् त 50वटा बल्ब? 2000 रुपियाँमा। कतिमा किनेका हुन्? 2000मा, इन्टु 100%। अब हामी यहाँ के गर्छौँ भने यहाँ दुईटा शून्य छ, यहाँनिर पनि दुईटा शून्य, यो माथि हो, यो तल हो, अर्थात् यो अंशमा हो, यो हरमा हो, दुईटा शून्य र दुईटा शून्य कट्यो। यहाँ पनि 100 छ, यहाँ 20 बच्यो। अब यहाँ एउटा शून्य र यहाँ पनि एउटा शून्य कट्यो, हामीसँग यहाँ 10 बच्यो, यहाँ कति बच्यो? 2 बच्यो, अर्थात् माथि 10 तल 2, प्रतिशत पनि बाँकी छ, प्रतिशत लेखौँ। अब 2ले 10लाई काटौँ, 2 एकाने 2, अब 2 पञ्चे 10 गर्दाखेरि उनलाई कति प्रतिशत नाफा भएको रहेछ त? 5% नाफा भएको रहेछ। ल, प्रश्न नम्बर 7 मा प्रश्नमा ध्यान दिनुहोला। एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575मा बेच्दा 15% नाफा भएछ भन्यो।
किताब रु कतिमा बेच्दा? 575मा बेच्दा। बेच्दा भनेपछि हामीलाई के दियो त? के दियो हामीलाई भन्नुहोस् त? बेच्दा भनेपछि विक्रय मूल्य दियो। बेच्दा भनेपछि के दियो? विक्रय मूल्य एसपी बराबर रु 575 दियो। त्यसपछि गएर 575मा बेच्दा 15% नाफा भएछ। नाफा कति भएछ भन्दा नाफा पी प्रतिशत बराबर 15% उनलाई नाफा भएको रहेछ। उक्त किताब कति मूल्यमा किनिएको रहेछ भनेको छ। अब हामीलाई यहाँ उक्त किताब कति मूल्यमा किनिएको रहेछ, किनेको कति हो भनेर सोध्यो। त्यसकारण हामीले निकाल्नु पर्ने हो क्रय मूल्य। क्रय मूल्य सिपी बराबर वाट. क्रय मूल्य सिपी चाहिँ हामीले निकाल्नु पर्नेछ र यसलाई हामी यक्ष मान्छौँ। के मान्छौँ? यक्ष मान्छौँ, यक्ष मानौँ र हिजो हामीले गरेको सूत्र लगाउँछौँ। त्यसपछि वास्तविक नाफा रकम कति रहेछ भनेर पनि सोधेको छ। हामीलाई निकाल्नु पर्नेछ वास्तविक नाफा रकम। वास्तविक नाफा पी बराबर वाट. अब हामीले हिजो एउटा सूत्र लगाएका थियौँ, त्यो सूत्रबाट हामी हल गर्छौँ यसलाई। ठिक छ? सूत्र के थियो भन्दा सूत्र हाम्रो थियो विक्रय मूल्य एसपी बराबर विक्रय मूल्य एसपी बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत भन्ने सूत्र थियो। विक्रय मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत भन्ने सूत्र थियो। अब हामीलाई यो सूत्रमा जहाँ जहाँ जसको जसको मान थाहा छ त्यो त्यो मान यसमा राख्ने हो। अब विक्रय मूल्यको मान थाहा छ कि नै? यी यहाँ हेर्नु पर्यो, विक्रय मूल्यको मान थाहा छ कति हो? 575। यसको सट्टामा हामी 575 लेख्छौँ। अब यहाँ बराबर चिन्ह छ, यहाँ बराबर लेखौँ र यतापट्टि बराबर बिचमा बराबर भयो भने यहाँनिर के गर्ने? अर लेख्ने। फेरि क्रय मूल्य भन्यो, यहाँ क्रय मूल्य भनेको यहाँ हेर्न पर्यो कति छ, हामीले यक्ष मानेका छौँ, यक्ष प्लस फेरि अब प्लस आयो क्रय मूल्यको भनेपछि फेरि क्रय मूल्य आयो भने यक्ष लेख्नु पर्यो, यक्ष। अब को भनेपछि इन्टु गर्नु पर्यो। अब नाफा प्रतिशत यहाँ हेर्नुहोस् त, नाफा प्रतिशत कति छ? 15% छ। त्यसकारण 15% लेख्न पर्यो। अब यो प्रतिशतलाई हटाउने हो। पहिला प्रतिशतलाई हटाउनको लागि 100ले के गर्नुपर्छ? 100ले भाग गर्नुपर्छ। हिजो भनेका थियौँ प्रतिशतमा लाई हटाउन 100ले भाग गर्ने। 575 को 575 बराबर यक्ष प्लस यक्ष इन्टु 15 को 15, प्रतिशतलाई हटाउन 100ले के गर्ने? भाग गर्ने, 100ले भाग गर्ने। अब हेर्नुहोस् है, यहाँनिर यहाँ के गर्नु पर्यो भने 575 को 575 नै लेख्ने बराबर यो यक्षको यक्ष प्लस यो 15 र यक्ष गुणन गर्ने। 15 र यक्ष गुणन गर्दा कति भयो? 15 यक्ष अपनमा 100। यहाँनिर हामीसँग यसको हरमा केही पनि छैन, यसको हरमा 100 छ। कि त यसको हरलाई पनि 100 बनाउनु पर्यो, नत्र भने लस लिने। यसको हरमा केही नभएकोले लस 100 आउँछ। लस कति आउँछ? 100। 575 बराबर लस हाम्रो कति आयो भन्दा लस 100 आयो। यसको हरमा केही नभएकोले यो 100ले यो एक्सलाई गुणन गर्छ र हुन्छ 100 एक्स प्लस, अब यहाँनिर हेर्नुहोस् यसको हरमा 100 छ, त्यसकारण 100ले गुणन गर्दैन, 100 र 100 कट्छ, यहाँ बच्छ मात्रै कति भन्दा 15 एक्स मात्रै बच्छ। ठिक छ। अब यहाँनिर के गर्नु पर्यो भने 575 को 575 नै हुने भयो। अब यहाँ जोड्नु पर्यो, 100 एक्समा 15 एक्स जोड्दा कति हुने भयो भने 115 एक्स हुने भयो। अपनमा कति छ भन्दा अपनमा 100 छ। अपनमा कति छ? 100। अब यस्तो अवस्थामा के गर्ने भने यसको तल केही छैन भनेको 1 छ। अब यो 100ले 575लाई गुणन गर्छ, 115 एक्सले यो 1लाई गुणन गर्छ, जसले गर्दा 115 एक्सले 1लाई गुणन गर्दा 115 एक्स हुने भयो बराबर। अब यो 575लाई 100ले गुणन गर्यो, 575 इन्टु 100 भयो। अब यहाँनिर के हुन्छ भने यो हामीले मान निकाल्ने एक्सको हो, त्यसकारण यो 115ले यसलाई भाग गर्न जान्छ। कुरा बुझ्नुभयो? 115ले यसलाई के गर्न जान्छ? भाग गर्न। अब हामीसँग यहाँनिर पहिला यसको गुणन गरौँ, 115 एक्सको 115 एक्स बराबर हामीसँग गुणन गर्दाखेरि 100मा दुईटा जिरो छ भने दुईटा जिरो राखिहाल्ने पहिल्यै। 575ले 1लाई गुणन गर्दा 575 नै हुन्छ। अब यो 115ले यसलाई भाग गर्न पठाउने हो, यहाँ एक्स भयो बराबर 575 दुईटा शून्यलाई 115ले भाग गर्न गयो। अब यसलाई कि त भाग गर्न पर्यो, कुरा बुझ्नुभयो? कि त भाग गर्नु पर्यो, भाग गर्ने कि त चाहिँ काट्न पर्यो, होइन? भाग गर्ने वा काट्ने हो। अब यहाँनिर पहिला सुरुमा हामी यसलाई भाग गर्दा पनि हुन्छ, कति आउँछ भनेर, ठिक छ। हेरौँ है, 575लाई भाग गरौँ एकैचोटि, 575 दुईटा शून्य, यो रफमा गर्नुहोला, 115ले यहाँ तिनवटा छ भने यहाँ पनि तिनवटालाई हेर्न पर्यो, कतिपटक भाग जान्छ भनेर हेर्ने। यहाँनिर यो यतापट्टि कुनामा 5 छ, यतापट्टि 5 ल्याउनलाई यसले 5ले गुणन गर्नु पर्यो, 5 एकाने 5 हुन्छ, मिल्छ भने 5ले ट्राई गरौँ। यहाँ मैले 5 राखेँ, 5 पञ्चे 25को 5 हातमा लाए 2, 5 एकाने 5, 5मा 2 जोड्दा 7, फेरि 5 एकाने 5, 575 ट्याक्कै भाग खायो। अब दुईटा शून्य बचेको छ भने यो दुईटा शून्य यहाँ लेखिदिउँ। अर्थात् 115ले 57,500लाई कति पटक भाग जाँदो रहेछ? 500 पटक भाग जाँदो रहेछ। 115 एकाने 115 गर्दाखेरि 500 पटक भाग जाने रहेछ। हो, 115ले 57,500लाई भाग गर्दाखेरि कति पटक भाग गयो? 500 पटक। अब हामीसँग यक्षको मान कति आयो त? यक्षको मान आयो हामीसँग, यक्षको मान आयो 500। यो यक्ष भनेको के हो? केलाई मानेका थियौँ हामीले यक्ष? यक्ष हामीले क्रय मूल्यलाई मानेका थियौँ। यक्ष हामीलाई केलाई मानेका थियौँ? क्रय मूल्य। अतः क्रय मूल्य सिपी बराबर रु कति भयो त? रु 500 भयो। अब हामीलाई अर्को के निकाल्न भनेको छ भने नाफा भयो कि नोक्सान भयो निकाल्न भनेको छ। नाफा भयो कि नोक्सान भयो? ल हेर्नुहोस् है, 575मा बेचेको थियो, किनेको कतिमा रहेछ? 500मा रहेछ। नाफा भयो कि नोक्सान भयो त? नाफा भयो। अब हामीले वास्तविक नाफा निकाल्न पर्यो। अब वास्तविक नाफा वास्तविक नाफा पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी। विक्रय मूल्य कति हो त भन्दा विक्रय मूल्य रु 575। क्रय मूल्य कति हो त भन्दा क्रय मूल्य अहिले भर्खरै निकालेको छ हामीले रु 500। अब 575बाट 500 घटायो भने कति हुने भयो? रु 75। 75 रुपियाँ उनलाई नाफा हुने भयो। अब प्रश्न नम्बर 8 मा आउनुहोस्। त्यहाँ किताबमा हेर्नु होला, राजेन्द्रले रु 32,500 मा एउटा रेफ्रिजरेटर किनेछन्। किनेछन् भनेपछि के भयो? क्रय मूल्य भयो। किनेछन् भनेपछि के भयो? क्रय मूल्य। ल हेर्नुहोस् है, दिएकोमा रेफ्रिजरेटरको क्रय मूल्य, रेफ्रिजरेटरको क्रय मूल्य सीपी बराबर रु 32,500, 32,500मा किनेर ल्याए। उक्त सामान त्यो किनेर ल्याउँदाखेरि सामान ल्याउन ढुवानी भाडा रु 500 खर्च गरेछन्। अनि भाडा कति खर्च भयो त? ढुवानी खर्च, उनको ढुवानी खर्च भयो रु 500 खर्च भयो ढुवानीमा ल्याउँदाखेरि, रेफ्रिजरेटर ल्याउँदा लाग्ने भाडा 500 भयो। त्यसपछि उनले उक्त रेफ्रिजरेटरलाई 33,500मा बेचेछन् भन्यो। बेचेछन् भनेपछि के हो? विक्रय मूल्य। बेचेछन् भनेपछि विक्रय मूल्य। रेफ्रिजरेटरको विक्रय मूल्य भनेको बिमो, बिमोलाई अङ्ग्रेजीमा छोटकरीमा एसपी भनिन्छ। रु कतिमा बेचे भन्दा 33,500मा बेचे। अब भने कति प्रतिशत नाफा भएछ भनेर सोधेको छ हामीलाई। कति प्रतिशत नाफा भनेर भन्यो, त्यसकारण हामीले पत्ता लगाउनु पर्ने हो नाफा पी प्रतिशत बराबर वा। यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो? यहाँनिर थोरै कुरामा ध्यान दिनुपर्छ। उनले रेफ्रिजरेटर किन्दाखेरि त्यहाँ पसलेलाई 32,500 बुझाए, अनि उनको ल्याउँदाखेरि भाडा चाहिँ 500 रुपियाँ लाग्यो। यो उनको खर्च भएको हो कि होइन भने अब वास्तविक क्रय मूल्य हामीले पत्ता लगाउनु पर्छ यसबाट। वास्तविक क्रय मूल्य भनेको यो रेफ्रिजरेटरको क्रय मूल्यमा ढुवानी खर्च जोड्नुपर्छ। ढुवानी खर्च के गर्नुपर्छ? जोड्नुपर्छ र वास्तविक क्रय मूल्य त्यो हुन्छ। र वास्तविक क्रय मूल्य भइसकेपछि बल्ल हामी नाफा निकाल्छौँ। यहाँनिर हामी के निकाल्छौँ भने अब वास्तविक क्रय मूल्य, वास्तविक क्रय मूल्य क्रमु सीपी, यसलाई पनि हामी सीपीले जनायौँ। वास्तविक क्रय मूल्य भनेको कति हो भन्दा यो 32,500मा 500 रुपियाँ जोड्ने, 32,500 प्लस 500 जोड्ने, 32,500मा 500 जोड्यो भने कति हुन्छ? रु 33,000 हुन्छ। कति हुन्छ? 33,000। अब बल्ल हामीले हेर्ने हो उनको खर्च भएको अर्थात् किनेको जम्मा टोटल रकम भनेको 33,000 भयो, बेचेको भनेको 33,500 भयो। अब किनेको 33,000, यो भाडा समेत मिलाएर किनेको 33,000, बेचेको 33,500 भनेपछि नाफा भयो कि नोक्सान भयो? नाफा भयो। त्यसकारण हामी वास्तविक नाफा निकाल्छौँ। वास्तविक नाफा, वास्तविक नाफा पी बराबर के हुन्छ भन्दा विक्रय मूल्य माइनस क्रय मूल्य, विक्रय मूल्य माइनस क्रय मूल्य। अब विक्रय मूल्य कति छ? विक्रय मूल्यबाट क्रय मूल्य घटाउनु पर्यो। विक्रय मूल्य कति छ भन्दा विक्रय मूल्य हो 33,500, 33,500 माइनस क्रय मूल्य कति हो त? यो वास्तविक क्रय मूल्य लिन्छौँ हामी 33,000। वास्तविक नाफा पी बराबर 33,500बाट 33,000 घटाउँदा कति नाफा भयो? वास्तविक नाफा रु 500 नाफा भयो। वास्तविक नाफा भएपछि हामी नाफा प्रतिशत निकाल्छौँ। फेरि सूत्रबाट हामीलाई निकाल्नु पर्ने हो नाफा प्रतिशत। नाफा पी प्रतिशत बराबर वास्तविक नाफा पी, वास्तविक नाफा पी अपन वास्तविक क्रय मूल्य, वास्तविक क्रय मूल्य लेखेका छौँ हामी। यो हेर्नुहोस् वास्तविक क्रय मूल्य ढुवानी समेत जोडेर वास्तविक क्रय मूल्य सिपी इन्टु 100% भन्ने सूत्र हुन्छ। नाफा अपन क्रय मूल्य इन्टु 100%। अब ध्यान दिनु होला, वास्तविक नाफा कति छ भन्दा 500 छ। वास्तविक क्रय मूल्य कति छ भन्दा 33,000 छ। 33,000 इन्टु 100%। अब यहाँनिर हामी यो अंशमा दुईटा जिरो, हरमा दुईटा जिरो, यो दुईटा जिरो र यो दुईटा जिरो काट्यौँ। अब हामीसँग एक बच्यो। यहाँ चाहिँ हामीसँग एउटा जिरो छ, यहाँ पनि एउटा जिरो छ, यो जिरो र यो जिरो कट्यो। अब माथि हामीसँग 50 बच्यो, तल चाहिँ कति बच्यो? 33 बच्यो। माथि 50 तल 33%। अब के गर्नु पर्यो भने 50लाई 33ले भाग गर्नु पर्यो। यहाँनिर रफमा गर्नु होला। यो रफमा 33ले 50लाई भाग गरौँ। 33 एकाने 33। अब हामीसँग 10बाट 3 घटाउँदा 7 बच्यो। अब 4मा 3 घट्दा 1, दशमलव राखौँ। त्यसपछि यहाँ 0 थप्न पाइयो दशमलव राखेपछि। अब 33ले 170लाई भाग गर्नु छ, 6 तिया 18 भइहाल्छ, त्यसकारण 5ले गर्नु। 5 तिया 15को 5 हातमा लाग्यो 1, 5 तिया 15मा 1 जोड्दा 16। अब फेरि 10मा 5 घट्यो भने 5 भयो। त्यसपछि गएर यहाँ 0को 0 भयो, यहाँ 7 6बाट 6 गर्दा 0, 1बाट 1 गर्दा 0। अब यहाँनिर 50 भयो। अब एकचोटि मात्र जान्छ, 33 एकाने 33। त्यस कारणले गर्दा अब शेष हाम्रो यहाँ 17 आउँछ शेष। अब कति भयो भने उनलाई फाइदा 1.51% मात्रै फाइदा भयो। प्रश्न नम्बर 9 मा किताबमा हेर्नुहोस्, प्रश्नमा आइतमानले पुरानो घर रु 95 लाखमा किनेछन्। 95 लाखमा किने, घर मर्मतका लागि 2 लाख रुपियाँ खर्च गरेछन् भन्यो। किनेछन् भनेपछि सिपी दियो। घरको क्रय मूल्य हामीलाई दिएको छ, दिएको घरको क्रम सिपी बराबर रु कतिमा किने भन्दा 95 लाखमा किने, 95 लाखमा किने। त्यसपछि घर मर्मतका लागि घर मर्मतमा भएको खर्च 2 लाख हो। घर मर्मतमा भएको खर्च, घर मर्मतमा भएको खर्च कति भन्दा 2 लाख, 2 लाख रुपियाँ उनले घर मर्मतमा खर्च गरे। अब मर्मतपछि उक्त घर 1 करोड 10 लाखमा बेचे। घरको विक्रय मूल्य, घरको विक्रय मूल्य एसपी बराबर रु कतिमा बेचे भन्दा 1 करोड 10 लाखमा, 1 करोड 10 लाखमा बेचेछन् भने उनलाई कति नाफा वा नोक्सान के भएछ पत्ता लगाउनुहोस् भन्यो। हामीलाई नाफा वा नोक्सान पत्ता लगाउनु पर्नेछ। नाफा पी वा नोक्सान एल बराबर वाट, यो हामीलाई निकाल्न भनेको छ। नाफा वा नोक्सान के भयो निकाल्न भन्यो। यसलाई हामी प्रतिशतमा पनि निकाल्छौँ। अब ध्यान दिनु होला, यहाँनिर चाहिँ के भयो भने घर उनले 95 लाखमा किने, 2 लाख रुपियाँ चाहिँ मर्मतमा खर्च गरे भने उनको वास्तविक क्रय मूल्य यो दुईटालाई जोड्नुपर्छ। किनभने उनले जतिमा किने त्यसमा फेरि 2 लाख रुपियाँ मर्मत गरेका छन् भने उनको त पैसा त खर्च भयो नि त। पैसा खर्च भएकोले वास्तविक क्रय मूल्य हामी निकाल्छौँ। अब वास्तविक क्रय मूल्य बराबर कति हुने भयो भने यो 95 लाखमा 2 लाख रुपियाँ जोड्नु पर्यो, रु 95 लाख प्लस रु 2 लाख जोड्नु पर्यो। र यसरी जोड्दा 95 लाखमा 2 लाख जोड्यो भने कति हुने भयो? 97 लाख। 95 लाखमा 2 लाख जोड्यो भने 97 लाख हुने भयो। वास्तविक क्रय मूल्य चाहिँ यति हुने भयो। अब हेर्नुहोस् है, उनको वास्तविक क्रय मूल्य 97 लाख, 97 लाखमा उनको जम्मा जमी किनेको जस्तो चाहिँ 97 लाखमा भयो भने विक्रय मूल्य चाहिँ 1 करोड 10 लाख छ भने नाफा भयो कि नोक्सान भयो होला? नाफा भयो। त्यसकारण हामी के निकाल्छौँ? वास्तविक नाफा निकाल्छौँ। फेरि वास्तविक नाफा, वास्तविक नाफा पी बराबर नाफा निकाल्नको लागि विक्रय मूल्यबाट क्रय मूल्य घटाउनु पर्छ। विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी। यो क्रय मूल्य कुन चाहिँ हो भने वास्तविक क्रय मूल्य हो। क्रय मूल्य हामीसँग दुईटा छ, तर कुन चाहिँ क्रय मूल्य हामी लिन्छौँ? वास्तविक क्रय मूल्य लिन्छौँ। यहाँनिर लेख्नुहोस् वास्तविक क्रय मूल्य, वास्तविक क्रय मूल्य। अब विक्रय मूल्य कति छ भन्दा विक्रय मूल्य हामीसँग 1 करोड 10 लाख रुपियाँ छ। रु 1 करोड 10 लाख माइनस अब वास्तविक क्रय मूल्य कति छ भन्दा 97 लाख, रु 97 लाख छ। अब ध्यान दिनुहोस्, 1 करोड 10 लाखबाट 97 लाख घटाउनु पर्यो।
ल हेर्नुहोस् है, यहाँ कतिवटा भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिरो छ, पाँचवटा जिरो लेखौँ, 4, पाँचवटा जिरो। अब हामीसँग 110, यहाँ 97 छ, 10बाट 7 घटाउँदा कति भयो? 3। अब यहाँनिर 10 भयो, बाट 9 घटाउँदा कति? 1। उनलाई नाफा कति भएछ भन्दा 13 लाख रुपियाँ नाफा भएछ। कति लाख नाफा भएछ? 13 लाख। अब नाफा भएकोले हामी के गर्छौँ त?
नाफा प्रतिशत निकाल्छौँ।
नाफा प्रतिशत निकाल्छौँ। त्यसकारण सूत्रबाट नाफा पी प्रतिशत बराबर वास्तविक नाफा पी अपन वास्तविक क्रय मूल्य सिपी इन्टु 100% अर्थात् 100%। वास्तविक नाफा कति छ त भन्दा 13 लाख रुपियाँ छ, 13 लाख। अब वास्तविक क्रय मूल्य कति छ भन्दा वास्तविक क्रय मूल्य छ 97 लाख, 97 लाख इन्टु 100%। अब यहाँनिर के गरौँ भने पाँचवटा शून्य माथि छ, तल पनि पाँचवटा शून्य छ भने काटिदिउँ। यो पाँचवटा शून्य र यो पाँचवटा शून्य कट्यो। अब माथि 13 र 100 छ, 13ले 100लाई गुणन गर्दा कति भयो? 13ले 100लाई गुणन गर्दा भयो 1300। अपनमा हामीसँग यहाँ 97 छ, 97 लेखौँ प्रतिशत। अब 97ले 1300लाई के गर्नु पर्यो? भाग गर्नु पर्यो। ल हेर्नुहोस् है, म यहाँनिर रफमा भाग गरेर देखाउँछु। 97ले कतिलाई भाग गर्ने? 1300लाई भाग गर्ने। 97 एकाने 97, 10बाट 7 घट्यो भने 3, 10बाट 7 घट्यो भने कति हुने भयो? 3 हुने भयो। 12बाट 9 घट्यो भने 3। अब एउटा जिरो बाँकी छ, जिरो झऱ्यो। अब 97ले 330लाई भाग गर्नुपर्नेछ, 3 पटक जान्छ, 3 7 21, 3 7 21, हातमा लाग्यो 2, 3 नम्बर 27, 27मा 2 जोड्दा 29। अब घटाउँ, 10बाट 1 घट्यो भने 9, 10बाट 1 घट्यो भने 9। अब यहाँबाट सापट गइसकेको छ, यहाँ भयो 12, 12बाट 9 घट्यो भने 3, 39 मात्रै भयो। अब 39लाई भाग जाँदैन, त्यस कारण दशमलव राख्न पर्यो। दशमलव राखेपछि यहाँ जिरो राख्न पाइयो। अब 4ले जान्छ, 4, 4 7 28को 8, हातमा लाग्यो 2, 4 9 36, 36मा 2 जोड्दा 38। अब हामीसँग यहाँ कति बच्यो भनेर हेरौँ। 10बाट 8 घट्यो भने 2, 10बाट 8 घट्यो भने 2, र यहाँनिर 2 मात्रै आयो। अब यसमा हामीले के गर्नु पर्यो भने दशमलव राखेकोले एउटा जिरो राख्न पाइयो। 97लाई 20, 97ले 20लाई भाग जाँदैन, यहाँ जिरो राख्न पर्यो अनि बल्ल हामी हुन्छ। त्यसकारण यसको हामी लेख्छौँ 13.4%। कति प्रतिशत? 13.4%। यो एन्सर भयो।